ठाउँ बन्नुभन्दा अगाडिको यो कुस्मा र अहिलेमा चाहिँ के फरक छ? हेर कहिले काहीँ हाम फालौँ फालौँ लाग्छ कि लाग्दैन?
फाल्न त अब धेरै पैसा चाहिन्छ।
खै मान्छे आउँदा हेरिन्छ, त्यही त नि।
कुस्माको समग्र इकोनोमीलाई पनि एकदम पोजिटिभली सपोर्ट गरेको हामीले महसुस गरेछौँ।
बेला म कुस्मामा रहेको यो बन्जी हान्ने ठाउँमा छु। यो चाहिँ विश्वकै दोस्रो अग्लो स्थान हो जहाँबाट चाहिँ बन्जी हानिन्छ, स्विम गरिन्छ, त्यसै गरी जिपलाइनहरू पनि रहेको छ। यसले गर्दाखेरि यहाँ पर्यटकको आगमन यसरी बढेको छ कि यो ठाउँलाई चिनाउन, यहाँको व्यापार व्यवसायलाई बढाउनको लागि चाहिँ यसले ठुलो मद्दत गरेको छ, जसको कारण कुस्मा भन्ने बित्तिकै चाहिँ बन्जी हान्ने ठाउँ भनेर चाहिँ देशभरका विश्वभरका नागरिकले चिन्ने गरेका छन्। आज यसले गर्दाखेरि यहाँका स्थानीयलाई चाहिँ के फाइदा भइरहेको छ, हामी त्यो विषयमा कुराकानी गर्दैछौँ है त। स्वागत छ मेरो युट्युब च्यानलमा।
ल ल,
हजुरको नाम भनिदिनु न।
सीता थापा।
सीता थापा। कति वर्षको हुनुभयो?
ए म 65।
65 वर्षको हुनुभयो। यहाँ बस्न थालेको चाहिँ?
ए यहाँ अलि दिन यहाँ सघाइदिन आएको के बुहारीलाई।
ए, अनि यहाँबाट त्यो हाम फालेको हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु, राम्रो लाग्छ, लाग्दैन।
कस्तो लाग्छ? डर लाग्दैन? हेर कहिले काहीँ हाम फालौँ फालौँ लाग्छ कि लाग्दैन?
फाल्न त अब धेरै पैसा चाहिन्छ। धेरै पैसा चाहिन्छ।
पैसा थोरै भएको भए फाल्नुहुन्थ्यो आम।
फालिदिन्थ्यो होला।
के भन्छ आमा यसलाई थाहा छ हजुरलाई?
यसलाई बन्दी जाऊँ।
बन्जी। अरू के के हुन्छ यहाँ भन्नु त?
ए अरू अरू पनि छ के अरे, म अलि जान्दिनँ कि।
बन्जी अनि जिप लाइन,
साइकल, डिप लाइन,
पिङ त खेल्नु भएको छ होला।
पिङ त खेलिएछ।
अनि यो यहाँ बन्जी जम्प गर्ने ठाउँ बनिसकेपछि चाहिँ यो ठाउँलाई चिनाउन कतिको सहयोग गरेको छ यसले जस्तो लाग्छ?
ए सहयोग गरेका छन्।
कसरी?
कसरी अनि यो अब सहयोग अब भएन त नि, यति राम्रो भएछ ठाउँ। अब खाना बस्न के अरे दुःख पाउनेहरूले व्यापार गरेर खाइन्छन् होइन। अरू त अब के गर्ने हो र।
कुस्मा भनेको के हो भन्नेहरूलाई बन्जी हान्ने ठाउँ भनेर चिनाउन सजिलो भएको छ।
किन भन्छ पर्वत कुस्मा अनि उता पारी बलिया भनिन्छ।
ए, खुसी लाग्छ आमा यस्तो हुँदाखेरि मान्छेहरू आइरहँदा यहाँ?
आइराख्दा खुसी लाग्छ नि, रमाइलो होइन र।
के के कुराले रमाइलो लाग्छ?
अब मान्छेहरू धेरै आएपछि रमाइलो भएन त नि।
आमा तपाईँलाई गीत गाउन आउँछ?
गीत गाउनु त आउन्न भयो नानी।
के गर्न आउँछ हजुरलाई? तपाईँ यस्ता अलि अझै भर्खर के हुँदाखेरि बुढी त भइसक्नु भएको छैन कि योभन्दा नि अझै जब
अब मैले गीत त बैसाइन जाइन का
हो र? के गर्नुहुन्थ्यो त्यो बेलामा चाहिँ?
त्यत्तिकै अब बस्ने कि यस्तै होटल गर्ने।
ए, तपाईँ सानैदेखि व्यापारी?
व्यापारी हो।
ए ल, धन्यवाद आमालाई है त।
ल ल ल, धन्यवाद।
हजुरको नाम भनिदिनु न।
म विमल पौडेल, म यहीँ नै बस्छु।
कहाँ बस्नुहुन्छ?
हजुर
ठ्याक्कै तपाईँको यो पसल अगाडि चाहिँ बन्जी हान्ने ठाउँ छ होइन?
हजुर,
यो बन्जी हान्ने ठाउँ बन्नुभन्दा अगाडिको यो कुस्मा र अहिलेमा चाहिँ के फरक छ?
धेरै नै फरक भएको हामीले पाउँछौँ। अब केही वर्ष पहिला चाहिँ यो डिलतिरको यो बन्जी साइडको बाटोमा चाहिँ दिउँसै हिँड्न पनि मान्छेहरू डराउनु पर्ने अवस्था चाहिँ थियो।
किन?
अब अलिकति यो त्यस्तो विकास पनि भएको थिएन, बाटो पनि राम्रो थिएन, अनि यो साइडमा बस्ती पनि त्यति थिएन। जब यो नजिकै यो बन्जी स्थापना भयो अनि त्यसपछि अर्को यो जिप लाइन पनि चलिरहेछ, एउटा टुरिज्मको हब नै बनेको हामीले पाएका छौँ। धेरै चलपल हुने, धेरैजना घुम्न आउने, बन्जीको लागि आउने त्यो चाहिँ छ। र यसले कुस्माको समग्र इकोनोमीलाई पनि एकदम पोजिटिभली सपोर्ट गरेको हामीले महसुस गरेछौँ।
यसले आर्थिक रूपमा पनि सहयोग गरेको छ, सँगसँगै पहिचानको पनि विकास गरेको छ। पहिला पहिला ठाउँ चिन्दाखेरि कहाँनिर हो भन्थ्यो होला होइन?
हो हो हो, पक्कै पनि। अब यो धेरै मानिसहरू पोखराबाट मुस्ताङ जानेहरूलाई चाहिँ त्यति कुस्माको बारेमा आइडेन्टिटी पहिला चाहिँ थियो जस्तो लाग्दैन। र यो रुटमा हिँड्ने विशेष गरी मुस्ताङमा जानेहरू पनि एकपटक बन्जीमा पस्ने, एटलिस्ट त्यहाँ गएर भिजिट गर्ने, भ्यायो भने बन्जी पनि गर्ने, नभए पनि देखेर घुमेर जाने ट्रेन चाहिँ रहेको छ। हामी नै पनि यो बन्जीकै कारणले यहाँ व्यवसाय राम्रो होला भनेर हामी यहाँ यो बन्जी आएपछि नै हामी यहाँ आयौँ,
नत्र के गर्ने सोचमा हुनुहुन्थ्यो?
नत्र अरू कुनै बिजनेस गरिन्थ्यो होला। खास त म टिचर हो, यहाँ म्यामको लागि चाहिँ यो चाहिँ पसल गरिरहेको छु।
अहिले सानोतिनो किराना पसल रहेछ होइन? कस्तो छ त व्यापार?
ठिकै नै छ, सिजनमा बन्जी चल्ने बेलामा राम्रै हुन्छ, ठिकै छ।
यो त विश्वकै टपमा पर्छ होइन, साहसिक पर्यटक अन्तर्गत। यो चाहिँ हाम्रो स्थानीय करिकुलम हुन्छ नि, पढाउनु पर्ने स्थानीय पाठ्यक्रम, त्यसमा राखिएको छ कि छैन यो?
त्यो चाहिँ राखिसकेका छैन। यो कुस्मा नगरपालिकाले स्थानीय करिकुलम पनि अहिले कक्षा 1लाई मात्रै लागू गरेको छ र हामी पनि यो शिक्षा क्षेत्रमै भएको हुनाले यो कुरालाई चाहिँ इन्क्लुड गर्नुपर्छ भन्ने हिसाबले हामी पनि कुरा राख्नेछौँ। यो राख्नुपर्छ जस्तो मलाई पनि लाग्छ। हस्,
अनि यो पर्यटकहरू त फेरि विदेशी पनि आउनुहुन्छ, नेपाली पनि आउनुहुन्छ, चाइनिज पनि आउनुहुन्छ, उहाँहरूसँग व्यापारको कुरा चाहिँ कसरी गर्नुहुन्छ?
उहाँहरूसँग अब उहाँहरूकै ल्याङ्ग्वेजमा कम्युनिकेट गर्नुपर्छ, त्यही नै हो खास।
सजिलो हुन्छ?
ठिकै छ, म टिचरै भएको हुनाले मलाई त कम्फर्टेबल हुन्छ, अरूलाई अलिकति असहज हुनसक्छ।
हस्, धन्यवाद हजुरलाई।
हस्, thank you.
नि
मेरो बेलकुमारी फुन।
के बुनिरहनु भएको यो चाहिँ?
यो झोला।
ए, आफै बुन्नुहुन्छ झोलाहरू? अनि पर्वत चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ दिदी?
कुस्मा।
यहीँ बस्नुहुन्छ है? यो पर्वत आजभन्दा 10 वर्ष अगाडि र अहिले चाहिँ के फरक छ यहाँ?
खै 10 वर्ष अगाडि झाममा बस्यो, अहिले मान्छेको अन्तरमा बसेछ बित्नु। खै मान्छे आउँदा हेरिन्छ, त्यही त नि।
यो यहाँ बन्जी हान्न आउँछन् होइन, जिप लाइन गर्ने भन्दै आउँछन्, यसले गर्दाखेरि पर्वतलाई त सबैसँग चिनायो होइन?
त्यही भन्ने त होला नि।
पहिला के भन्थ्यो, अहिले के भन्छन् कुस्मा भन्ने बित्तिकै?
पहिला कुस्मा पर्वत कहाँ हो घर भन्दा कुस्मा ल पर्वत हो भन्दा पर्वत कहाँ पर्छ भन्दा कुस्मा भन्दा खै कुस्मा कहाँ हो म थाहा छैन भन्थ्यो र अहिले कुस्मा भन्दा ए बन्ज्याल्ने ठाउँतिर बन्ज्याल्छन् नि त्यता बन्जी छ भन्छन्, त्यही हो।
के के सोच्छन् यो बन्जीको बारेमा चाहिँ तपाईँलाई कुस्मा भन्ने बित्तिकै?
छैन खै को मलाई कसले सोधुन्, बल्ल त यहाँ बसेछ, नबोल्नु जानिन्छ किन।
तर यहाँ धेरै मान्छेहरू आउला त अलिअलि बोल्न पनि जानिन्छ होला है।
यहाँ बसिरहने आफू पसलमा बस्ने यता त्यता बस्ने, अब घरै बसिराखिन्छ, कसलाई कसलाई ल सोध्ने मलाई त।
दिदी तपाईँ गीत गाउनुहुन्छ?
गीत आउन के गीत आउँदो नानी,
स्वर सुन्दा त कस्तो मिठो गीत गाउनुहुन्छ जस्तो छ।
के को गीत आउँदो।
हस्, धन्यवाद दिदी।
ल ल।